कपाल पलाएर यत्रो भयो। साउले 20 चोटि काट भन्छ, तर मलाई काट्नै मन लाग्दैन। यस्तो राम्रो कपाल छ यार। साउले चाहिँ किन हो हामीलाई चाहिँ खालि नराम्रो नराम्रो मात्रै बनाउन खोज्छ। यहाँ साउदीको केटी जिस्काउँछ भनेर क्या माटो खालि नराम्रै मात्रै बनाउन खोज्छ क्या। कपाल सपाल काट चिन्ने हो होइन, त्यस्तो त्यस्तो लुगा पनि आलु आलु खालको लुगा ला भन्छ माटो होइन। आफूले चाहे जस्तो किने जस्तो केही पाइँदैन, किने जस्तो लाउनै पाइँदैन। थु भाग थु। विदेशी चाउचाउ, विदेशी चाउचाउ म खान गइरहेछ। यहाँभित्र चाहिँ के के हुन्छ त म देखाउँदैछु। विदेशी चाउचाउ है यो चाहिँ, विदेशी भन्दा नि आजकल त नेपालतिर पनि पाउँछ होइन, तर पनि म कहाँ राखौँ फोनलाई? ला माटो यो छोप्नु पनि चाहिन्छ। चाउचाउमा चाहिँ के हुन्छ त अब नेपालमा होइन, वाइ वाइ खाए जस्तो होइन क्या, यहाँ चाहिँ यस्तो हुन्छ क्या रेडिमेड। यहाँनिर केही हाल्नु पर्दैन, तातो पानी हाल्यो भने तातो पानी मात्रै हाल्नुपर्छ, केही हाल्नु पर्दैन। अनि यो मसला छ नि, यो मसला नि ठिक्क कस्तो कुन चाहिँले बनायो क्या यो चाउचाउ यार। यहाँ छ नि चाउचाउ ठिक्क यसमा पानी हुन्छ नि, यो ट्याप्पै हाल्दा ठिक्क त्यति बेला पुग्ने मसला नुनहरू हालेको हुन्छ क्या यसमा। मसला नुनहरू चाहिँ ठिक्क यसलाई पुग्ने मात्रै हुन्छ क्या, यहाँभन्दा बढी हाल्यो भने नि हुँदैन होइन, थोरै हाल्नु नि भएन। अब यसमा चाहिँ तातो पानी हाल्नुपर्ने हुन्छ। म तातो पानी तताइसकेको छ हाम्रो नेपाली चुलोमा। यो नेपाली चुलो चाहिँ हामी आफैले बनाएकै, बनाएको भन्दा नि हामीले के के खानुपर्छ होइन। ल पानी हाल्यो। अब यसलाई एकछिन छोप्नुपर्छ होइन, यसलाई एकछिन छोप्नुपर्छ। छोप्ने चाहिँ के अरे त यार, यसले छोपिदिनु पर्छ। ल म मसला हाल्दैछु है, विदेशी चाउचाउ है यो। 3 रुपियाँ पर्छ हौ, सस्तै हो त 3 रुपियाँ भनेको यार। नेपालमा 3 रुपियाँ भनेको कति पर्छ? 3 3 तिया 9, मानिलियो 120। तिमीहरू करेन्ट चाउचाउ 50 रुपियाँ हालेर खान्छौ नि होइन नेपालमा, त्योभन्दा यो धेरै राम्रो हो। अति नै पिरो पनि हुन्छ कुनै होइन, तर मैले चाहिँ पिरो होइन, यो चाहिँ ठिक्क आफूले खान सकिने चाहिँ लिएर आएको छु। अनि यसमा चाहिँ फेरि यो मसला हुन्छ नि, यो यसमा चाहिँ यस्तो मजाले यो बनाउने मान्छेलाई चाहिँ म रेस्पेक्ट छ है। यसमा यस्तो मजाले मिसाएर बनाएको हुन्छ होइन। यहाँनिर के के हुन्छ भन्दाखेरि सोयाबिन हुन्छ होइन यसमा, मसिनो मसिनो क्या, त्यो सोयाबिनलाई भिजाएर मसिनो मसिनो त्यो कैँचीले काटेर हाले जस्तो छ। अनि धनियाँको पात हुन्छ। र अर्को फाइदाजनक कुरो चाहिँ के छ यो चाउचाउमा भन्दाखेरि होइन, यहाँ छ चम्चा पनि आउँछ क्या माथिने।
के बोले भाइ? के बोले? के बोले?
चम्चा नि ठिक्क यसलाई हुन्छ नि, केही किन्नु पर्दैन। ल तातो पानी भए भयो क्या यो चाउचाउलाई, तातो पानी चाहिँ तताउनु पर्यो, त्यति मात्रै हो। चम्चा पनि यसमै हुन्छ, मसला पनि यसमै हुन्छ, ठिक्क नुन थप्नु नि पर्दैन, नुन घटाउनु नि पर्दैन, ठिक्क हुन्छ क्या। अब हामीले हाल्ने के गर्ने भन्दा एकछिन अब यसलाई एकछिन छोपिदिने, छोपिदिएपछि यो सर्लक्कै पकायो भन्दा नि मिठो हुन्छ हौ, कसम भनेर ल, पकायो भन्दा नि मिठो हुन्छ। र म तपाईँहरूलाई देखाउँछु होइन, यो चम्चा हेर्नु ल, यो चम्चा बनाउने मान्छेलाई नि म मान्छु। यस्तो हुन्छ यो चम्चा होइन, यो फोल्डिङवाला चम्चा हो यो। यी यसलाई भाँचेर राखेको हुन्छ, तर यो फोल्डिङवाला, यी अब यो फोल्डिङ भयो, यत्रो भयो यो चम्चा। अनि मारेको छ त अनि त्यत्तिकै विदेशी भनेको हो त। ल हेरौँ त, ल ल यो सेम, ल पकायो भन्दा राम्रो भएन त यो है, पकायो भन्दा राम्रो भएन त।
केही गर्नु पर्दैन। यो चाहिँ एकदम हतारमा होइन, कुनै मान्छे हतारमा छ र उसलाई खाना पकाउन झ्याउ लाग्यो भने चाहिँ सरर जाने, तातो पानी तताउने। तर मैले चाहिँ एउटा अन्डा नै उसिनेको छु कि योसँग मिसाएर खानलाई एकैछिन। अनि अन्डा नै खानु पऱ्यो भने चाहिँ अन्डा उसिन्ने। अन्डा चाहिँ आउँदैन है फेरि यसमा, अन्डा चाहिँ आउँदैन कि, अन्डा चाहिँ आफैले किन्नुपर्ने हुन्छ। यदि मैले चाउचाउको कम्पनी खोलेँ भने अन्डा पनि यहाँ राख्छु म चाउचाउमा हो, तर बिग्रिन्छ होला होइन, बिग्रिन्छ भन्दा नि असम्भव कुरा भएर होला, नत्र भने कहाँ बनाउनेले बाँकी राख्छ यार। मान्छेले के के बनाइसके अनि यो मुला अन्डा बनाउँदैन होला त, यो बनाउन नमिल्ने भएरै हो क्या, बनाउन नमिल्ने भएर नि हो पहिलो कुरो। दोस्रो कुरो मैले मात्रै बनाउन सक्छु जस्तो लाग्छ क्या। अन्डा चाहिँ के भयो मजाले पाकेन कि क्या माटो नि। मेरो एउटा बानी यही नराम्रो छ क्या, हरेक जे पकाउँदा नि म हतार हतार गर्छु कि। विदेशमा त्यही त हो नि, विदेशमा चाहिँ के हुन्छ भने साथीहरू होइन, यो पकाउने खाने भन्दा नि के हुन्छ भने सबैभन्दा प्यारो भनेको निन्द्रा हुन्छ क्या विदेशमा। अनि जति सक्दो छिटो जस्तो सुकै होस् क्या, चाहे मिठो होस् चाहे नमिठो होस् मतलब भएन, छिटो खाएर सुत्नु चाहिँ पर्यो। ल माटेको मेरो प्रोटिन त सब पोख्यो त यार। ल हेरौँ त, नुन ठिक्क छ, पिरो पनि ठिक्क छ, चाउचाउहरू पनि सेम पकाएको जस्तो छ है। ल कति सजिलो छ, चम्चा भने चम्चा छ, मसला भने मसला छ, पिरो भने पिरो छ, नुन भने नुन, पानी मात्रै चाहियो। मान्छेहरू हाँस्छ होला यार, यो मान्छेले काम नपाएर एउटा चाउचाउ खाएको भिडियो बनाएर हाल्यो भने।
ए होस पाएर कुरो तेरि मा चिक्ने बौला।
अनि चाउचाउ नै भिडियो बनाउनु लायकको चाउचाउ छ नि त होइन। ल हेरौँ त यो सोयाबिनको डल्लो यस्तो मसिनो राखेको हुन्छ क्या, कस्तो दिमाग होला क्या यो बनाउने मान्छेको। यो सब यहाँ लेख्न चाहिँ के लेखाएको छ, कुन कम्पनीको हो, साउदीकै हो क्या? साउदीको चाहिँ पक्कै होइन। मैले किन पक्कै साउदीको होइन भन्छु भने होइन, साउदीको मान्छेहरूले चाहिँ चाउचाउ मन पराउँदैन क्या, त्यही भएर साउदीको मान्छेले चाहिँ बनाएको होइन यो चाउचाउ, I think. यसको प्रोटिन थोरै झोल खानु पऱ्यो। अस्ति एउटा चाउचाउ ल्याएको थिएँ होइन, यस्तो चाहिँ होइन, अर्को नेपालको एउटा चाउचाउ रामेन जस्तै पाउँदो रहेछ क्या। टोक्ने नेपाली त हो नि, पिरो नि खाइहालिन्छ नि भनेर यस्तो ल्याएर खाइदिएको पिरो, यस्तो पिरो, आमामामामामा। चाउचाउमा यति पनि पिरो होइन, पानीमा चाहिँ पिरो क्या, जुन त्यो पानीमा चाहिँ पुरा त्यो खोर्सानीको धुलो धेरै हालेर हो कि के हो, यस्तो पिरो थियो, चाक पोल्ने पिरो हुन्छ यार त्यो चाउचाउ चाहिँ। म त्यो चाउचाउ खाएको भिडियो बनाउँछु एक दिन, तर भिडियो खाएर बनाउँछु, तर मलाई थाहा छ त्यो चाउचाउ खाएपछि मलाई अब मेरो पेट खराब हुन्छ होइन, तर म टोइलेट गएको चाहिँ भिडियो बनाउँदिनँ।